बालेन सरकारले राजीनामा दिनुपर्छ। तिम्रो बाउ केपी ओलीलाई ल्याएर प्रधानमन्त्री बनाउने हो त? अब बालेनले राजीनामा दिएर सरकारले राम्रो काम गर्यो भने काङ्ग्रेस एमाले माओवादी कहिले पनि उठ्नै नसक्ने गरी सकिने भयो नि त। अनि यिनलाई राम्रो गर्न नदिनलाई यो वितण्ड मचाइरहेछ, विशेष गरी नेकपा एमाले भन्ने तपाईँको अपराधीहरूको समूह। संसदमा हेर्नु त कुर्लेको, त्यसले 76 जना विद्यार्थीले गोली खाएर मरेको देखाएको थिएन जेनजी आन्दोलनमा। एक दिन एउटा स्टेटमेन्ट आएको देख्यो त्यो एनमहर भन्ने माननीयको, ल जनताले दुःख पाए, सरकारले गर्न सकेन। 35 वर्षदेखि देश लुटेर तिमीहरू बसेको थियौ। पानी मुनि गए पनि प्रचण्ड ओली देउबा प्रवृत्तिका तपाईँको देशका सबैभन्दा ठुला माछा र भ्रष्टाचारीलाई राष्ट्रघातीलाई बालेनले छोड्दैन। विपक्षीहरूले समस्यामाथि समस्या दिएको दिएै छन्। सुन्नुहोस्, स्पेस पाउनलाई त्यो समस्या दिएका हुन्। मोटरसाइकलमा बसिरहेको मान्छेलाई व्हिल कसले लगाएको? प्रधानमन्त्री बालेन शाहले वा गृहमन्त्री सुदन गुरुङले गरेर लगाएको हो? पाइन्छ, नियममा छ। अनि त्यो नगर प्रहरीलाई त्यो नियम पढाउनु पर्दैन? कसले दियो त त्यो महानगरलाई त्यो व्हिल लक लगाउने अधिकार? त्यो एउटा व्हिल लकको कारणले आज एउटा युवाले, होनार युवाले, एउटा छोरीले बाउ गुमातीले श्रीमान गुमाइन्, बुवा आमाले आफ्ना प्यारो छोरा गुमाए, दाजुले भाइ गुमाए। त्यो ट्राफिक प्रहरी भएको भए यो गल्ती गर्थेन। उसलाई थाहा हुन्छ यो नियम, उसलाई स्कुलिङ दिएको हुन्छ, क्लास दिएको हुन्छ।
अहिले दुई दिन महानगर प्रहरी ब्याक भएर चुप्लाएर बस्दै गर्दा देख्नु भएन त्यहाँ न्यु रोडमा पार्किङदेखि फुटपाथ भरेको थिएछ।
हो, महानगरले यसमा, महानगर प्रहरीले यसमा आफ्नो गल्ती स्वीकारेको देखिन्छ। सडकमा जाउँ, अब त्यो पार्किङ गरेकोलाई अब कुनै पनि प्रकारले तपाईँको मोटरसाइकल उठाउँ, गाडी लिएर उठाउने गर्थ्यो नि त न्यु रोडमा। तपाईँको हाम्रो धेरैको उठेको होला, हामीले पनि जरिवाना तिरेका छौँ। अब त्यहाँ जनताले मार्लान् भन्ने डरले नगएका हुन्।
अहिले हेर्नुहोस् त जनताहरू।
गल्ती त एउटा प्रहरीले गल्ती गरेन्, सिङ्गो महानगर तपाईँको आफ्नो कर्तव्यबाट पछाडि हट्न बाध्य भयो। बालेनले कहिले गल्ती गर्ला र त्यसलाई इस्यु बनाउला भनेर काङ्ग्रेस एमाले माओवादी बाटो कुरेर बसेका छन्। एमाले माओवादीहरूले जनतालाई गुलाम बनाए, त्यो गुलामीमा पनि तपाईँको चरम गुलामी नगर्नेले तपाईँको स्पेस नपाउने भयो। अलिकति पनि तपाईँ स्वाभिमानी बोकेको, पढेलेखो, योग्य क्षमतावानले नेपालमा कुनै मौकै नपाउने भयो। मलाई मान्छेले के भन्छ भने राजजी, मनोजजी, के भएको यो सुदन गुरुङ जस्तो हिजोको केटालाई तपाईँ समर्थन गर्दै हुनुहुन्छ? अरे बाबा, जनताले पत्याए, जितेर आयो, गृहमन्त्री भयो, आजसम्मको इतिहासमा सबैभन्दा राम्रो काम गरिरहेको छ गृहमन्त्री मध्येको गृहमन्त्रीमा उसले गरेको छ। राम्रो गर्दा गर्दै म नराम्रो भन्नै सक्दिनँ, म सत्य बाटो बोल्ने मान्छे, ऊ मेरो दुश्मन होला, तर उसले सत्य गरेको छ भने मैले सत्य भन्नै पर्छ।
हेर्नुहोस् त अझै गणेश नेपालीको लास उठ्न सकेको छैन।
त्यहाँ हेर्नु चरम राजनीति, तपाईँलाई हेर्न जानुहोस्, उसको दाजुभाइ दायाँ बायाँ भेट्न जानु भने सबै केही अभियन्ता बनाउँदाहरू र राजनीतिक दलका तपाईँका सक्रिय कार्यकर्ताहरूले उसलाई भड्काइरहेको छ। सिडिओले यो जिल्ला भित्रको समस्यामा यो गम्भीर समस्या थियो नि त, सिडिओले गएर प्रत्यक्ष कुराकानी गरेकोलाई धम्क्याइयो भनेर पनि समाचारहरू बनाइरहेछ।
नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्लो बल्लो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु साई सुराजी।
जस्तो सुकुम्बासीको होल्डिङ सेन्टरमा हिजो बाढी छिरिसकेपछि चौतर्फी विरोध गरे, विशेष गरी त प्रतिपक्षीहरूले यसलाई ठुलो इस्यु बनाएर मसला बनाएर बालेन शाहको राजीनामै मागे, तर सरकार यसबाट विचलित भएन। क्विक रियाक्सनमा गृहमन्त्रीकै निर्देशन या कमान्डमा त्यहाँ जम्बो टोली सरकारका दर्जनौँ मन्त्रीहरू पुगिसकेका छन्। आज यो विषयलाई कसरी लिनुभएको छ?
गृहमन्त्री सुदन गुरुङको नेतृत्वमा त्यहाँ करिब करिब आधा दर्जनभन्दा बढी मन्त्रीहरू खरिपाटी पुगेर स्पेसल रूपले त्यहाँको असली सुकुम्बासीहरूलाई भेटेर चाहिँ प्रतिबद्धता जाहेर गरे। सुन्नुहोस् है, हामी छौँ यहाँ, तपाईँहरूमाथि चरम राजनीतिकरण हुँदैछ। लामो समयदेखि राजनीतिकरण भएकै कारण तपाईँहरू सधैँ सुकुम्बासी रहनुभयो। हामी निकास दिन आएका हौँ, हामीलाई सहयोग गर्नुहोस्। चरम राजनीतिकरणमा राजनीतिको शिकार हुनुहुन्छ भने तपाईँहरू कुन राजनीतिक दलको हो त्यो हामीलाई भनिदिनु पर्यो। स्पष्ट रह्यो क्या उनीहरूको त्यो, किनभने यो दायाँ बायाँ झुकाउनु पर्ने कुरै छैन। घाम पानी आगो नभनी अहोरात्र 24 घन्टा खटेका छन् सुदन गुरुङ। मलाई लाग्दैन राम्रोसँग सुत्छन् पनि तिनी। कुनै देखावटी कुराहरू छैनन्, यो कुनै स्टन्ट हुँदै होइन। स्टन्ट हुनलाई त तपाईँको जतिखेर पनि घरमा सुतिराख्ने अनि आफू निक्लिने बित्तिकै स्टन्ट गरेको एउटा कुरा हो। तपाईँ मन्त्रालय जानुहोस् वा 24 घन्टा सुदन गुरुङ र उनको मन्त्रालयको गाडीलाई पिछा गर्नुहोस्, उनी कहाँ कहाँ जान्छन्, के के गर्छन्। एउटा सानो समस्यामा आउने बित्तिकै उनलाई भेट्न उनको घर पुग्छन्। त्यो एउटा बाजेलाई कुन चाहिँ पार्टीका मान्छेले दुर्व्यवहार गर्दाखेरि अघिल्लो कार्यकालमा यो त सामान्य सडकको घटना थियो नि, तर तुरुन्त तपाईँको एक घन्टाभित्र घरमा पुगेर बाजेलाई भेटेर उनकै घरमा चिया खाएर आएर उनको समस्या बुझेर उनलाई न्याय दिलाउने बाटोमा त लागेको थिएँ।
जनतामै छन्, जनताका सुख दुःखमै छन् गृहमन्त्री। त्यसो
सुख दुःखमा होइन, सानोभन्दा सानो समस्या पनि यो राज्यको समस्या हो भनेर दौडिरहेको छ। अब दुःखद कुरा हो तपाईँको, म फेरि पनि यता जान्छु, एउटा एकदम दुःखद घटना हो। कसैले पेट्रोलले आफैलाई छर्केर आत्मदाह गर्नु निकै नै दुःखद हो। तर घटना पूर्व सरकारलाई थाहा हुन्छ त यस्ता कुराहरू? हुँदैन नि। त्यसको बावजुद उनले अहोरात्र जुन खटिएर देखाएका थिए त्यहाँसम्म उनलाई स्टन्ट भनियो। भनेपछि आज के यो दर्जनौँ जुन मन्त्रीहरू गए, सुकुम्बासीसँग प्रत्यक्ष भेटे, सुकुम्बासी समस्या समाधानमा तपाईँको कुन चाहिँ सरकारले आजसम्म महिनाको 15,000 र 17,000 अनि एकमुष्ट 25,000 दियो त सुकुम्बासीहरूलाई?
त्यो मात्रै होइन, काठमाडौँमै तपाईँको लाल पूर्जा वितरण गर्न थालिसक्यो।
अब एक हप्तापछि लाल पूर्जा वितरण गर्ने कुरा छ होइन? तपाईँहरूको घर जहाँ हो, पहिले कुन जिल्ला हो, सम्बन्धित जिल्लामा तपाईँलाई सरकारले अब लाल पूर्जा दिने, जग्गा धनी बनाउने, घर धनी बनाउने कुराहरू अगाडि बढाइसकेको छ। विपक्षीहरूले समस्यामाथि समस्या दिएको दिएै छन्। सुन्नुहोस्, स्पेस पाउनलाई त्यो समस्या दिएका हुन्, हामीले नदेखेको हो र? त्यो हनुमन्ते खोलामा तपाईँको हजारौँ घर डुबानमा पर्थ्यो राज्य पोहोर परार।
50औं वर्ष तपाईँको, यहाँ सुन्नुहोस् है, म एउटा क्वेसन गरिहालेँ।
तपाईँ सुन्नुहोस् न,
50औं वर्ष बाढीको डुबानमा त्यो खोलाको दुर्गन्ध खेपेर बसेका सुकुम्बासीहरू एक दिन चिसिक्क बाढी छिर्दै गर्दा किन आत्तिएका कि परिचालित गरेको हो कि दलले? जस्तो अब एक महिना दुःख झेल्दा त सरकारले सहजीकरण गर्दैछ, लाल पूर्जा बाँड्दैछ त।
होइन, दलबाट परिचालित हो, त्यो दलबाट परिचालित हो भने तपाईँ कुरै बुझ्नुहुन्न। यिनीहरूले सरकारले राम्रो काम गरिदिए भने त यिनीहरू कहिले पनि नउठ्ने गरी सकिने भयो नि त। सरकारले राम्रो काम गर्यो भने काङ्ग्रेस, एमाले, माओवादी कहिले पनि उठ्नै नसक्ने गरी सकिने भयो नि त। अनि यिनलाई राम्रो गर्न नदिनलाई यो वितण्ड मचाइरहेछ, विशेष गरी नेकपा एमाले भन्ने तपाईँको अपराधीहरूको समूह। संसदमा हेर्नु त कुर्लेको, त्यसले 76 जना विद्यार्थीले गोली खाएर मरेको देखाएको थिएन जेनजी आन्दोलनमा। एक दिन एउटा स्टेटमेन्ट आएको देख्यो त्यो एन महर भन्ने माननीयको, तर बालेन सरकारले राजीनामा दिनुपर्छ। तिम्रो बाउ केपी ओलीलाई ल्याएर प्रधानमन्त्री बनाउने हो त अब बालेनले राजीनामा दिएर? अनि अलिकति विरोधको पनि उपाय के त? ल ल जनताले दुःख पाए, सरकारले गर्न सकेन, 35 वर्षदेखि देश लुटेर तिमीहरू बसेको थियौ, तिमीले के हेरेर बसेको थियौ त?
पोहोरकै घटना ताजै छ नि मनोज सर। जस्तो यहाँ सुन्नुहोस्,
सुन्नुहोस् न राजी, प्लिज एकछिन। मृत्यु कुरेर बस्यो गणेश नेपाली, स्वर्गवास भएको मरेको खबर आएन नि, तबसम्म त्यो वीर अस्पताल वा कुनै पनि कहीँ पनि गएनन् यिनीहरू। मरेको खबर आइसकेपछि अनिखेर वितण्ड मचाउन थाल्यो नेकपा एमालेका तपाईँको अपराधी समूहका नायिकाहरू। हो कि होइन? तपाईँले विचार गर्नुभएको छ? मरिसकेपछि उसका दुईजना सांसद अस्पताल गएको छ, माइतीघरमा आन्दोलन गर्न पठाएको छ, संसदमा हङ्गामा गरेको छ। लाजलाई पनि लाज लाग्ने हरकत गरेपछि रिस उठ्दैन त? तपाईँको पनि त दायित्व हो, तपाईँलाई पनि माननीय बनाएको जितेर संसदले। तपाईँले के गर्नुभयो अघिल्लो रात, जुन रात उनले पेट्रोल खनाएका थिए जुन दिन, जो रातभरि, अनि भोलिपल्ट तपाईँ वितरण मचाउनु, मान्छे मरिसकेपछि अनि बालेनलाई दोष देखाउने। सरकारले जिम्मेवारी लिएको छ, एयर एम्बुलेन्स खडा गरेको थियो, सुकुम्बासीको पनि जिम्मेवारी ल्याएको छ, आफ्नो टोली खटाएको छ, टोलीलाई नपत्याएपछि जस्तै अहिले खरिपाटीमा जुन मन्त्रीमण्डलको जम्बो टोलीको सुदन गुरुङ, प्रतिभा रावलहरू होइन, स्वास्थ्य मन्त्री गएका छन् त्यहाँ, सीतावादीहरू गएका छन्, सस्मित पोखरेलहरू गएका छन्। इतिहासमा कहिले यसरी मन्त्रीमण्डलको जम्बो टोली एउटा सामान्य समस्या हो नि राज्य यो त। तर यसरी सरकार चिन्तित भएको कहिले देख्नु भएको थियो?
ओली सरकार पोहोरकै घटना हेर्नुहोस् न, बाढी आउँदा 4-4 घन्टा उद्धारको कुर्दै गर्दा ललितपुरमा हेलिकप्टरमा 4 मिनटमा जस्ताको छानामा त्यो बगाएर गयो होइन, मरे होइन।
हो, म त्यही भन्दैछु, म त्यही भन्दैछु, यो रमेश लेखक होइन भिजिबिलिटी पुगेन भन्ने, गृहमन्त्री यही रमेश लेखक थियो होइन, जसले अन्ततगत जनतालाई गोली हान्ने आदेश दियो केपी ओलीको इसारामा रमेश लेखकले। अनि जेनजी आन्दोलन त्यत्रो नेपालीले मर्नु पर्यो, त्योभन्दा अगाडि चैत्रको घटनामा त्यसरी जनता मारेका यिनीहरूले। यति नजिक तपाईँको हेलिकप्टर लान सकेन, प्रहरी लान सकेन, त्यो त त्यो यदि सुदन गुरुङ भइदिएको भए नि गृहमन्त्री, त्यो जुन जस्तावाला घरमाथि मान्छे बसिरहेको थिए नि तपाईँले भनेको ठाउँमा, त्यो घरमाथि नै पुग्थ्यो होला सुदन गुरुङ। उनको अहिले एक्टिभिटी जुन एउटा सक्रियता छ, मैले भनेको भन्दा सामान्य सक्रियता छैन नि। हो, जनताले यसरी डेलिभरी दिने मन्त्रीहरू खोजेका छन्, उनको हिजोको पृष्ठभूमि के हो यो खोजेका छैनन् जनताले।
हेर्नु त, संसदमै अचानक भक्कानिए गृहमन्त्री।
होइन, अब त्यहाँ तपाईँको राजनीतिकरण थाहा छैन, के बोल्ने थाहा छैन, जे भित्र थियो त्यो बाहिर बोले।
यथार्थमा म आज कोट्याउँछु तपाईँलाई, मोटरसाइकलमा बसिरहेको मान्छेलाई व्हिल कसले लगाएको? प्रधानमन्त्री बालेन शाहले वा गृहमन्त्री सुदन गुरुङले गरेर लगाएको? पाइन्छ, नियममा छ। अनि त्यो नगर प्रहरीलाई त्यो नियम पढाउनु पर्दैन? तपाईँहरूले कर उठाउनलाई नगर प्रहरीलाई त्यो आदेश त दिनुभयो, त्यो अधिकार त दिनुभयो, तर कुन परिस्थितिमा व्हिल लगाउने नलगाउने, ड्राइभर बाइकमा बसिरहेको छ, म एक घन्टासम्म डिस्कस परेको छ, अनि व्हिल लगाइएको छ। मैले भने मानिनुहोस् म ठुलो हुँ, कसले भनेको? नगर प्रहरीले। दुर्व्यवहार कसले गर्यो? नगर महिला प्रहरीले। नगर महिला प्रहरी कसको मातहतमा छ? घर घरमा सिंहदरबार भन्नेको मतलब त नगर महिला प्रहरी त तपाईँको नेकपा एमालेको सुनिता डङ्गलको मातहतमा छ। दोषारोपणको कुरामा जुन सुदन गुरुङले भने नि, एक खोरो आगो बालेपछि उनले यो कुरा निकालेको, नभए इन्टेन्सनली एउटा जिम्मेवार मन्त्रीले यो भन्नु चाहिँ नपर्ने हो। तर सल्युसनको बाटो नदेखाइदिने, विरोध मात्रै गर्ने, यसको मतलब के? स्पेस खोजेको, मन्त्रालय खोजेको नेकपा एमाले रासोपाको सरकारमा, बालेन सरकारमा घुस खानको लागि आफ्नो मन्त्रालय खोजेको जस्तो गरी विरोध गरिरहेछन्। सरकार ढाल्छु भने सुन्नु न राजी, यो सरकार ढाल्छु, सरकार ढाल्छु, कसरी ढाल्छन् भने संविधान पढेका छैनन्, प्रक्रिया थाहा छैन,
गणेशको लासमाथि राजनीति गरिरहेछन् एमाले माओवादीहरू।
चरम राजनीति गरिरहेछ। मैले भने नि
ओली प्रचण्डकै इसारा हो यो, एउटा लासमाथि राजनीति गर्ने।
तपाईँको जस्तै मैले एउटा विषयमा मुद्दा जितेँ, म माथि चाहिँ तपाईँको कुनै यस्तै कुरालाई लिएर तपाईँको मेरो जागिर गएको थियो, अनि मलाई कम्पनीले फायर गर्यो। त्यहाँ हामीले हाम्रा प्रमाणहरू जुटायौँ, मेरो संस्थाले उनीहरूले प्रमाणहरू जुटाए, अनि विपक्षी वकिलले तपाईँको बहस गरेको कुरालाई लिएर न्यायाधीशले के भन्नुभएको थियो भने, तपाईँहरू दिन कुरेर बस्नुभएको थियो, ठ्याक्क दिन पुग्यो त्यही दिन आएर तपाईँले फायर गर्नुभयो, बुझ्नुभयो नि। यहाँ के भयो भने कतिखेर म के अरे गणेश नेपाली चाहिँ मर्छन्, स्वर्गवास हुन्छ उनको, त्यसपछि विरोध गर्ने भनेर एमाले काङ्ग्रेस माओवादीहरू कुरेर बसिरहे, के अभियन्ता भन्ने यहाँ पनि कुरेर बसिरहे, मरिसकेपछि आगो बाले, मर्नुभन्दा अगाडि कोही भेट्न पनि गएनन्, कसैले जिक्र पनि गरेनन्। तर गृहमन्त्री सुतेनन् है, एक मिनट बसेनन्, सास फेरेनन्। अनि उनले गरेको त्यो बेला गरेको मेहनतलाई स्टन्टसम्म भने, मेरै मन परेको एउटा भाइले पनि, मानिने भाइले पनि त्यही भने। मलाई दुःख लाग्छ यस्ता कुराहरू
कन्टेन्ट क्रिएटरसम्म भन्न भ्यायो नि सुदन गुरुङलाई।
भ्याए। अब हिजो आएको केटो गृहमन्त्री भएको, यिनीहरू तपाईँको दशकौँदेखि राजनीति गरिरहेको छ, यिनीहरू सांसदभन्दा माथि उठ्न सकेका छैन, यो डाहा गरेको हो। मलाई मान्छेले के भन्छ भने राजजी, मनोजजी, के भएको यो सुदन गुरुङ जस्तो हिजोको केटालाई तपाईँ समर्थन गर्दै हुनुहुन्छ? अरे बाबा, जनताले पत्याए, जितेर आयो, गृहमन्त्री भयो, आजसम्मको इतिहासमा सबैभन्दा राम्रो काम गरिरहेको छ गृहमन्त्री मध्येको गृहमन्त्रीमा उसले गरेको छ। राम्रो गर्दा गर्दै म नराम्रो भन्नै सक्दिनँ, म सत्य बाटो बोल्ने मान्छे, ऊ मेरो दुश्मन होला, तर उसले सत्य गरेको छ भने मैले सत्य भन्नै पर्छ।
हेर्नुहोस् त, अझै गणेश नेपालीको लास उठ्न सकेको छैन।
त्यहाँ हेर्नु चरम राजनीति, तपाईँलाई हेर्न जानुहोस्, उसको दाजुभाइ दायाँ बायाँ भेट्न जानु भने सबै केही अभियन्ता बनाउँदाहरू र राजनीतिक दलका तपाईँका सक्रिय कार्यकर्ताहरूले उसलाई भड्काइरहेको छ। सिडिओले यो जिल्लाभित्रको समस्यामा यो गम्भीर समस्या थियो नि त, सिडिओले गएर प्रत्यक्ष कुराकानी गरेकोलाई धम्क्याइयो भनेर पनि समाचारहरू बनाइरहेछ। कसलाई फाइदा पुग्छ? जस्तै केही अभियन्ता साथीहरूले पनि यसलाई त्यही गरिरहेछन् क्या, केही मैले भने नि केही राजावादीहरूले पनि, कि त तपाईँ हैसियत बनाउनुहोस्, बालेन सरकारको विकल्पमा त्योभन्दा शक्तिशाली सङ्गठन बनाउने हैसियत बनाउनुहोस्, होइन भने तपाईँले गरेको यो वितण्डाले फाइदा त्यही काङ्ग्रेस एमाले माओवादीलाई पुग्छ, जो विरुद्धको लडाइँ हाम्रो 20 वर्षदेखिको छ।
होइन, जस्तो हस्पिटलमा जुन गणेश नेपालीलाई पुर्याइसकेपछि 2 घन्टासम्म चाहिँ उपचारै सुरु गरिएन भन्ने कुरा न्युजहरू पनि आइरहेछ, के हो यसको वास्तविकता?
होइन, यसमा हस्पिटलमा को को थिए, के के थिए, यस विषयमा छानबिन हुनुपर्छ। किनभने एउटा पीडित जो अलमोस्ट तपाईँको 60% भन्दा बढी जलेर अस्पताल पुर्याइएको छ, त्यहाँ बिल काटिएन, त्यहाँ आफन्त खोजियो र त्यहाँ तपाईँको के अरे पैसाहरू खोजियो भन्ने कुरा आयो क्या। तपाईँको कति डिपोजिट राख्नुपर्ने के के कुराहरू खोजियो र त्यसले ढिलो भयो भन्ने कुरा छ। यसमा सरकार गम्भीर हुनुपर्छ। हामी समर्थन मात्रै गर्दैनौँ सरकार, हामी खबरदारी पनि गर्छौँ। यदि वीर अस्पताल वा कुन अस्पताल हो त्यो प्रशासनले यो त्रुटि गरेको भने यसमा दोषी को को छ?
तिनीहरू सबैलाई कारवाही गर्नुपर्छ र फायर गर्नुपर्छ। साँच्चै भन्दाखेरि यो चाहिँ चरम लापरवाही हुन्छ राज्य। जस्तै गणेश नेपालीलाई जुन प्रकारले लगिएको थियो, जुन तरिकाले लगिएको थियो, त्यो एकदमै मानवीय तरिका थिएन राज्य।
घचेडिएको थियो होइन, गणेश नेपालीलाई धकेल्दै धकेल्दै लगिएको थियो।
हो,
अनि जस्तो एक मिनट पहिला उपचार हुँदा पनि त कुनै बिरामी बाँच्न सक्दैन, त्यत्रो लापरवाही गरिदिने।
यो हो भने यो बाहिर आएको छ, यो अरूले भने जस्तै दुष्प्रचार पनि हुनसक्छ, तर सरकार गम्भीर हुनु पर्यो, बालेन गम्भीर हुनु पर्यो यसमा, र यो विषयमा निष्पक्ष छानबिन गर्नु पर्यो। अरू कुरो त्यो महानगर महिला प्रहरीलाई पनि तपाईँको अझ बढी छानबिन गर्नुपर्ने, छोडिसक्यो भन्ने सुन्दैछु मैले। कारण त्यही बन्यो राज्य। इगोको लडाइँले मानौँ न, ऊ एउटा 25 वर्ष युवादेखि यिनी अलिकति बढी उमेरको पनि थिइन् कि जस्तो पनि लाग्छ यसो कुरा सुन्दाखेरि, हकारेको सुन्दाखेरि। नभए त्यत्रो हिम्मत त नहुनु पर्ने महानगर प्रहरीहरूको। र यो नियम पनि किन नसम्झाएको?
होइन, जस्तो मनसर सडकमा देखिन्छ क्या, कहिले अब महानगर प्रहरीले त्यो गाडी बाइकमा व्हिल लगाएको देखिन्छ, कतै नेपाल ट्राफिक प्रहरीले व्हिल लगाएको देखिन्छ। खास यो कार्यक्षेत्र अधिकार कसको के हो यो वास्तविक?
यो घर घरमा सिंहदरबार भनियो नि, त्यसको समस्या हो राज्य। यो गम्भीर समस्या हो। जरिवाना कसलाई तिर्ने त नेपालीले? लो पक्राउ परेपछि व्हिल लगायो, त्यहाँ फोन हुन्छ, कसको हो फोन हो? यो ट्राफिक प्रहरी मातहतमा मात्रै हुनुपर्ने हो। यो तपाईँको राष्ट्रिय रोडमा हो नि त। त्यो ठुला रोडहरू महानगरभित्र पर्दैनन्, महानगरभित्र पर्छन् तर त्यो मातहतको पर्दैनन्, गलीका रोडहरू पर्छन्, त्यो हाइवे रोडहरू पर्दैन। त्यसैले त सडक विभाग लेखाएको थियो त एमालेको पालामा, देख्नुभयो नि तपाईँले, पोलको मुनि सबै सबै लेखाएको थियो बालेनलाई काउन्टर दिँदाखेरि। तर अब यो कसले दियो त त्यो महानगरलाई त्यो व्हिल लक लगाउने अधिकार? त्यो एउटा व्हिल लकको कारणले आज एउटा युवाले, होनार युवाले, एउटा छोरीले बाउ गुमाउतीले श्रीमान गुमाइन्, बुवा आमाले आफ्ना प्यारो छोरा गुमाए, दाजुले भाइ गुमाए।
यो अधिकार
हामी नेपालीले पनि एउटा होनार युवा गुमायौँ। भविष्यमा ऊ गृहमन्त्री वा प्रधानमन्त्री पनि हुन सक्थ्यो, किनकि जेनजी अगुवा युवा रहेछ त ऊ पनि।
होइन, यो ट्राफिक प्रहरी र महानगर प्रहरीमा यो अधिकार बाँडिएर पनि यो झमेला आएको हो।
होइन, झमेला आएन त। त्यो ट्राफिक प्रहरी भएको भए यो गल्ती गर्थेन राज्य, किनकि उसलाई थाहा हुन्छ यो नियम, उसलाई स्कुलिङ दिएको हुन्छ, क्लास दिएको हुन्छ। तपाईँ कुनै कारमै बस्नु भएको छ नि, जस्तै हाइवेमै रोक्नुभयो भने पनि तपाईँ ड्राइभर हुनुहुन्छ, तपाईँ ड्राइभर गाडीमै छ भने टक टक ल जानुहोस् भन्छ क्या, हुल लगाउँदैन ट्राफिकले। तपाईँ घन्टो बस्नुहोस्, तपाईँ सारिराख्नुहोस्, घुमिराख्नुहोस्, तर तपाईँलाई एक ठाउँ बस्न नदेला। तर मान्छे स्ट्रिङ समातिरहेछ वा तपाईँको ह्यान्डल समातिरहेछ, स्वयं बाइकमै छ राइडर ड्राइभर भने त्यो हुल लक लगाउँदैन। यति पनि चेतना नभएको कारणले यसमा निष्पक्ष छानबिन हुनुपर्छ। षड्यन्त्र कुनै पनि प्रकारबाट भएको हुनसक्छ क्या राज्य। जसरी विपक्षीले एकलौटी हमला गरेको छ, त्यो प्रति काउन्टर जुन दिए नि सुदन गुरुङले, मलाई चाहिँ त्यो जायज लाग्यो। तपाईँ जेसुकै भन्नुहोस्, किनभने जुन हिसाबले जुन पालिकाबाट पालिका प्रमुख जो छ, जुन पालिकाको नगर प्रहरीबाट भएको छ, त्यही पार्टीका सदस्यहरूबाट संसददेखि सडकमा हमला भइरहेको छ, बिरामी मरिसकेपछि अस्पताल गएको छ, शङ्काको घेरा त छ। र यस विषयमा बालेन मलाई लाग्दैन चुप लाएर बस्छ। उनले नेपालको हरेक निकायमा आफ्नो खुफिया पठाइसकेका छन् र यस विषयमा पनि मलाई लाग्छ सूक्ष्म अध्ययन गरेर दोषीलाई त कारवाही गर्छन् गर्छन्, बाँकी राख्दैन।
तर त्यो सुधन गुरुङले महानगर प्रहरी र ट्राफिक प्रहरीमा भिन्नता देखाउँदै गर्दा अलिकति के आलोचना पनि भयो बुद्धिजीवीबाट भने, ओलीले बालेन शाह महानगरमा हुँदा हेर्ने आँखा र अहिलेको बालेन सरकारले महानगरमा हेर्ने आँखा एउटै भयो भन्छन् नि, तिक्तता देखियो भन्छन्।
होइन, यहाँमा कुरा एउटै छैन। सुनिता डङ्गोल गएर भेटघाट भएको, सौहार्दपूर्ण वातावरण बनेको हामीले नदेखेको होइनौँ, शपथ ग्रहणमा पनि गएको त्यो नदेखेको होइन। कहाँप्रति सो साधेको देख्नुभयो महानगरलाई? महानगरले गरेको राम्रो कामलाई प्रधानमन्त्री बालेन शाहले कहीँ रोक लगाएको देख्नुभयो? मान्छे मरेको छ राज्य, अनि त्यो महानगरको प्रमुखमा अहिले तपाईँको नेकपा एमालेका नेत्री छिन्, उनीहरूको प्रहरीबाट घटना घटिएको छ।
अनि एमाले यहाँ तपाईँको एक होरो बालेन सरकारलाई तपाईँको राजीनामा माग्न थालेपछि त्यो कुनै पनि सरकारको गृहमन्त्रीले त्यो बोल्न सक्छ क्या? त्यो आक्रोश हो।
तर जनता पनि सुध्रिँदो रहन्छ नि, औँलो दिँदा डुडुलो निल्ने। अहिले 2 दिन महानगर प्रहरी ब्याक भएर चुप्लाएर बस्दै गर्दा देख्नु भएन त्यहाँ न्यु रोडमा पार्किङदेखि फुटपाथ भरेको दिउँसो।
महानगरले यसमा, महानगर प्रहरीले यसमा आफ्नो गल्ती स्वीकारेको देखिन्छ। सडकमा जाउँ, अब त्यो पार्किङ गरेकोलाई अब कुनै पनि प्रकारले तपाईँको मोटरसाइकल उठाउँ, गाडी लिएर उठाउने गर्थ्यो नि त न्यु रोडमा, तपाईँको हाम्रो धेरैको उठेको होला, हामीले पनि जरिवाना तिरेका छौँ। अब त्यहाँ जनताले मार्लान् भन्ने डरले नगएका हुन्।
अहिले हेर्नुहोस् त जनताहरू,
गल्ती त एउटा प्रहरीले गल्ती गरेन्, सिङ्गो महानगर तपाईँको आफ्नो कर्तव्यबाट पछाडि हट्न बाध्य भयो। इन्डाइरेक्टली महानगरले गल्ती स्वीकारिसक्यो, यो ढुकाउनुहोस्, महानगरीय प्रहरीले र महानगरले यसमा गल्ती स्वीकारिसक्यो। यसको मतलब जिम्मेवार चाहिँ महानगरले लिएको छ र महानगरले त क्षतिपूर्ति पनि त दिइसक्यो सरकारले भन्दा पहिले।
तर कुरूप बनायो नि जनताले एकै दिनमा फेरि। त्यो हेर्नुहोस् त अहिले अब
एउटा महानगर प्रहरीले गल्ती गरिदिँदाखेरि अहिले न्यु रोड कुरूप भयो, हेर्नुहोस्, त्यहाँ हिँड्ने ठाउँ छैन, मोटरसाइकल त्यसरी राखेको छन्।
फोहोर उस्तै छ, मध्य दिउँसो 10 बजे रोडमा पसल थापेको छ।
होइन, तपाईँ यदि बालेन अहिले महानगर प्रमुख भइदिएको भए बालेनले चाहिँ यो हुन दिन्थेन, फेरि यो हुन दिन्थेन, तुरुन्तै एक्सन लिन्थ्यो। किनकि ऊ बालेन हो नि त, कुनै पार्टीबाट निर्वाचित तपाईँको मेयर होइन, बुझ्नुभयो नि। यो त्रुटि, यो गल्ती महानगरले स्वीकारेको कारणले अझ यसमा सूक्ष्म अध्ययन गरेर छानबिन गरेर उनलाई चाहिँ तपाईँको न्याय दिलाउनुपर्छ जस्तो लाग्छ मलाई।
त्यसो हो भने यो ओली प्रचण्डहरू पक्राउ पर्ने डरले आत्तिएर यो मौका छोपेर लासमाथि राजनीति गरे हुन्।
हत्तेरिका बालेनले कहिले गल्ती गर्ला र त्यसलाई इस्यु बनाउला भनेर काङ्ग्रेस एमाले माओवादी बाटो कुरेर बसेका छन् भनेर हृदय त्रिपाठीले बकाइदा तपाईँको दिएको होइनन् अन्तर्वार्ता, र यो यथार्थ पनि हो। यो गल्ती होइन नि, सरकारको गल्ती हो त यो। 3 महिनामै फ्रस्ट्रेसन भएर नेपाली जनता कसैले पनि आत्महत्याकै बाटो अँगाल्न जाँदैन। यो लामो श्रृङ्खला हुन्छ राज्य, एकैचोटि कसैले मर्ने हिम्मत गर्दैनन्। यस्ता खालको पटक पटकको फ्रस्ट्रेसनहरू होलान्। त्यो मोटरसाइकल किन्दाखेरि लोन प्रोसेसमा यिनले गरेको दुःखको कुराहरू होलान्, घर जाँदाखेरि त्यो जग्गा राख्ने कुराहरू होलान्, किस्ताबन्दीको सवालमा तपाईँको यो राइड गर्ने बेलामा आम्दानी आउने त्यो पठाउलाई जुन कम्पनीमा उनले हाँगिरहेछन् पठाउ इनड्राइभहरू, उसलाई बुझाउने सवालको कुराहरू होलान्।
जनताहरू अशिक्षित बनाउने, बेरोजगारी बनाउने, फ्रस्ट्रेसनको चरम सीमामा पुर्याउने त यिनै पुराना दल हुन् नि। बालेनले 100 दिनमा त कहाँ काया पलट गर्छन्
हो त्यही सुन्नु न, यिनीहरूले जनतालाई अशिक्षित बनाउने प्रयास गरे, गुलाम बनाउने प्रयास गरे। सबैभन्दा ठुलो कुरो एमाले माओवादीहरूले जनतालाई गुलाम बनाए। त्यो गुलामीमा पनि तपाईँको चरम गुलामी नगर्नेले तपाईँको स्पेस नपाउने भयो। अलिकति पनि तपाईँ स्वाभिमानी बोकेको, पढेलेखो, योग्य क्षमतावानले नेपालमा कुनै मौकै नपाउने भयो। यो फ्रस्ट्रेसन धेरैमा छ। यो लामो 3 दिनको भित्र घटेको घटनाले थाहा पाइहाल्छ नि। यो कुरो सबै बुझेको छ, त्यसैले त जनताले बालेन रोजे। सरकार गैर जिम्मेवार रहेन तपाईँको, सरकारले तदारुकता देखाएको छ, चाहे सुकुम्बासी समस्या समाधानमा होस्, चाहे अहिले जुन गणेश नेपाली लगायतका जति पनि घटनाहरू आए, भगवान् त होइन नि
तथास्तु भन्दै बचाइदिने।
गरेर बचाइदिने। सरकारले गरेको हरकत त हेर्नु नि, कोसिस त गरेको छ नि। त्यसैले त यिनीहरूले गरेको आन्दोलन तपाईँको 10 जना मान्छे आइदिएनन्। यति ठुलो घटनामा त तपाईँको प्रेम आचार्यको केसमा हामीले नै तपाईँको हप्तौँसम्म आन्दोलन गऱ्यौँ नि। तर सरकारले तदारुकता देखाएको कारणले हामी सडकमा गयौँ, खबरदारी गरिरहेको छौँ, फेरि खबरदारी गरिरहेका छौँ। उनलाई र उनको परिवारलाई दिने न्यायको सवालमा 1 इन्ची पछि नहट्नु बालेनजी, 1 इन्ची पछि नहट्नु। हामीले नै भनेको थियौँ होइन, के अरे त्यो जुन डिएसपीले जुन स्टेटमेन्ट दिएका थिए प्रसन्न राज चौधरीको, सबैभन्दा पहिले मैले उनको ज्यान दिएर सपोर्ट गरेको थिएँ नि।
प्रसन्न चौधरी।
नेपाल प्रहरीलाई नेपाल प्रहरी बनाउने चाहिँ प्रमुख अभियानमा हिँडेको मान्छे मैले सल्युट हानेर बालन सरकारलाई सुझाव दिएको थिएँ, उनलाई कारवाही होइन, उनलाई सम्मान गरियोस्, उनलाई पुरस्कार दिइयोस्, अनि नेपाल प्रहरीले प्रहरीको भूमिकामा काम गर्छ र नेपालीले न्याय पाउँछन्। साँच्चै भन्दिनँ भने नि प्रहरी, पत्रकार र वकिल, प्रहरी, पत्रकार र वकिलले मात्रै आफ्नो इमान्दारिता निभाइदियो भने नि राज्य कुनै पनि नेता बेइमान हुन सक्दैन, भ्रष्टाचारी हुन सक्दैन, राष्ट्रघाती हुन सक्दैन। यो प्रसन्न राज चौधरीले जुन अभियान छेडे नि नेपाल प्रहरीलाई नेपाल प्रहरी बनाउने, यो अभियानले यो देशमा सुशासनको बाटो ल्याउने महत्त्वपूर्ण भूमिका खेल्न सक्छ, यिनलाई सम्मान गर्नुपर्छ भनियो। सुन्दैछु सरकारले उनलाई कुनै कारबाही नगर्नु पनि एक प्रकारको सम्मानै हो र सम्मान गर्ने तयारीमा छन् वा सम्मान गरिसके भन्ने मैले सामाजिक सञ्जालमा भर्खर हेरेको थिएँ गृहमन्त्रीले।
होइन, एउटा डिआइजी पनि एउटा अधिकृत लेभलको एउटा प्रहरी अफिसर, कुनै ठाउँको चेन अफ कमान्ड चलाउने हैसियतको व्यक्तित्व, उनले केही बोलिहाल्दैमा सिधै बालेन शाहको एक्सन भइहाल्छ र चेन अफ कमान्ड होला, कुनै इलाकाबाट त्यसको जिल्ला होला, क्षेत्र होला, तर बालेनले प्रतिशोध साधो, बालेनले कारवाही गर्न लाग्यो भनेर विपक्ष किन छटपटायो भने क्या?
होइन, उसलाई झिकाएको बालनले होइन, त्यो बौलाएको हुन्। सुन्नुहोस्, त्यो त प्रहरीलाई थाहा छ नि, प्रहरीले कुन सरकारबाट स्वतन्त्रता पायो भनेर। नेपाल प्रहरीले छाती ठोकेर भन्नुपर्छ क्या, बालेन सरकारले जुन लेभलको काम गर्नलाई हामीलाई स्वतन्त्रता दिएको छ, हिजोका कुनै पनि सरकारले यो स्वतन्त्रता दिएको थिएन र हामी काम गर्न पाएका थिएनौँ। हामीलाई गुलाम बनाउन खोजेको थियो काङ्ग्रेस एमाले माओवादी नामक पार्टीका सरकारहरूले। हामीलाई स्वतन्त्रता त दिने त अहिले बालेन सरकार आयो, अहिलेको गृहमन्त्री सुदन गुरुङ आयो भनेर प्रहरीले छाती ठोकेर भन्नुपर्छ।
प्रहरीलाई प्रहरी बन्ने छुट त गृहमन्त्री सुदन गुरुङ हुन्। प्रहरीलाई प्रहरी बन्ने छुट दिने व्यक्ति नै गृहमन्त्री सुदन गुरुङ हुन्।
गृहमन्त्री सुदन गुरुङलाई आदेश दिने प्रधानमन्त्री बालेन शाह हो नि, सरकार त बालेन शाहको हो नि, प्रधानमन्त्री बालेन शाह हुन्। त यो कुरो बाहिर ल्याउनुपर्छ, यही बाहिर ल्याएको हुन् प्रसन्न राज चौधरीले। सरकारले सम्मान गर्नुपर्छ उनलाई बोलाएर साँच्चै भन्दाखेरि।
तर जनताहरूको आक्रोश छ, यो सरकारले पछिल्लो समय भ्रष्टहरू, ठुला नाइकेहरू, ठुला माछाहरू, होयल माछाहरू पक्राउ गर्ने छोडो, गुड मर्निङ लेख्नै छोडो भन्ने आरोप छ, आक्रोश छ।
हो, त्यो त मेरो पनि आरोप छ। यो संविधान बाधक भयो भने, जस्तै संविधान त बाधक भयो नि त, सर्वोच्चले त रोकिदियो त शक्तिशाली छानबिन आयोगलाई। संविधान बाधक छ भने यो संविधान फेर बालेन दुई तिहाई
अब करेब पार्नु पर्यो ओली प्रचण्ड देउवाहरू होइन, जसले आरोप छन् छानबिन गर्नु पर्यो, दोषी भए जेल हाल्नु पर्यो।
करेबझाप पार्नु पर्यो। मलाई लाग्दैन होइन, बालेन शाह चुप बस्दैन, पानी मुनि गए पनि छोड्दैन। अब यही तपाईँको साउनमा भारत जाने कुरा छ, 100 दिन नपुगिकन बालेन शाह भारत होइन कुनै पनि देश जाँदैन भनेर हामीले नै घोषणा गरेका थियौँ। अब 100 दिन पुगिसकेको छ, अब भारत जाँदैछन्, त्यसपछि चाइना अमेरिका जान्छन्। यो देशलाई सुशासनको बाटोमा बालेनले ल्याउँछन्। पानी मुनि गए पनि प्रचण्ड ओली देउबा प्रवृत्तिका तपाईँको देशका सबैभन्दा ठुला माछा र भ्रष्टाचारीलाई राष्ट्रघातीलाई बालेनले छोड्दैन।
हस् Manas sir, thank you so much.